रोमी 8:28 मैले जहिले पनि सम्झने बाइबलको पदहरू मध्येको एउटा पद हो, जहाँ लेखिएको छ, उहाँलाई विश्वास गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ उत्पन्न हुन्छ। हामी कहाँ छौँ, के गर्दैछौँ, के भयो, त्यो ठुलो कुरो होइन, तर परमेश्वरले जे गर्नुहुन्छ त्यो हाम्रो भलाइको निम्ति गर्नुहुन्छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। एनसिएसको स्थापनाको समयमा, त्यो समयभन्दा अलिक केही समय अगाडिसम्म अघि हनोक भाइले भन्नुभए जस्तै म यो अध्यक्ष महासचिव यो त्यो म भन्दिनँ है, मलाई त्योभन्दा पनि म त दाई भाइ नै बढी मनपर्छ। त्यसले गर्दाखेरि उहाँ मेरो भाइ हो, प्रभुमा म उहाँलाई प्रेम गर्छु, हनोक भाइ। अनि उहाँले भन्नुभए जस्तै एनसिएस सुरु हुनुभन्दा केही वर्ष अगाडि एनसिएफको महासचिवको हैसियतले काम गरिरहँदा नै मैले त्यति बेलाको एनसिएफको कमिटीका सदस्यहरूसँग नेपालका मण्डलीहरूको लागि एउटा यस्तो कमन प्लेटफर्म, साझा थलो क्रिएट गरौँ भनेर कुरा भएको थियो। अनि वास्तवमा भन्ने हो भने एनसिएसको जग भनेकै एनसिएफ नै हो, यसमा कसैले पनि अनर्थ मान्नु हुँदैन। हुन त पछि गएर कति ठाउँमा तीर्थ थापाले एनसिएफमा फेरि महासचिव भएर काम गर्न नपाएको झोकमा एनसिएस सुरु गरेको हो भन्ने कुरो पनि आयो। प्रभुलाई धन्यवाद होस्। मैले अघि नै भनेको छु, सबै कुरा मिलेर परमेश्वरले भलाइ उत्पन्न गर्नुहुन्छ र कुनै एउटा उद्देश्यका लागि नै परमेश्वरले एनसिएस सुरु गर्नुभयो। अघि बेदी दाईले पनि बताउनु भयो, हनोक भाइले पनि बताउनु भयो, उद्घोषकज्यूले मलाई एनसिएसको संस्थापक भनेर सम्बोधन गर्नुभयो। कता कता मलाई पीडा हुन्छ यो शब्द सुन्दाखेरि, किनभनेदेखि हामी सबै सँगै बसौँ न भन्ने एउटा त्यो एजेन्डाका लागि लिडरहरूसँग भेट्ने सुरुको इनिसिएसन मात्रै मैले गरेको हुँ, तर एनसिएसको संस्थापक भनेर म भनिन लागेको मान्छे म होइन। किनभनेदेखि यदि Agape Fellowship, Assemblies of God Church, त्यसपछि ब्याप्टिस्ट र इसिएफएन, अघि सुन्दर थापा भाइले बोल्नुभयो, उहाँहरू र अरू थुप्रै, मैले सबैको नाम लिन सक्दिनँ, सबै भेटेर लो यो गरौँ भनेर नभन्नु भएको भएदेखि एनसिएस जन्मने थिएन। यो त्यति बेला नेपालमा भएका मेनलाइन चर्चहरू मात्रै होइन, सबैको सल्लाहमा अब यस्तो खालको एउटा साझा थलो निर्माण गरौँ भनेर सबै पास्टरहरू, लिडरहरू, मण्डलीका अगुवाहरूले आफ्नो समय, पैसा र सबै कुरो दिएर यो हाम्रो निम्ति आवश्यक छ है भनेर सुरु गरेको हो। त्यसले गर्दाखेरि म बिन्ती गर्छु, आउने दिनहरूमा तीर्थ थापा संस्थापक भनेर नभनिदिनुहोस्। यो त मण्डली सबै मिलेर गरेका हुन्, सबैको आफ्नो ठाउँमा उत्तिकै भूमिका छ। त्यसले गर्दा यो सबै लिडरहरू मिलेर, सबै चर्चहरू मिलेर सुरु भएको हो। अघि बेदी दाईले इतिहास कोट्याउने क्रममा एउटा प्रसङ्ग उठाउनु भयो, एनसिएसको पहिलो कन्भेनर भएर मैले काम गरिसकेपछि पहिलो अध्यक्ष हुनुपर्ने भयो। अनि मैले त्यति बेला पास्टर दाजुहरूलाई, त्यति बेला हाम्रो सल्लाहकार समूहलाई मैले भनेको थिएँ, मलाई सदस्य बनाउनुहोस् तर अध्यक्ष चाहिँ म हुनु हुँदैन, किनभने मैले देखेको थिएँ अब के हुनेवाला छ भनेर, र मैले भनेको थिएँ अध्यक्ष नबनाउनुहोस्। तर उहाँहरूले त्यो बुझ्न सक्नु भएन, मलाई अध्यक्ष बनाउनु भयो। अनि अध्यक्ष भइसकेपछि छोटो समय मात्रै मैले काम गरेँ। अब त्यो कतिजनालाई यो के कारणले रहेछ, कहिले कहिले त्यो स्टेप डाउन भन्ने शब्द चाहिँ कहिले कहिले पोजिटिभ हुन्छ, कहिले कहिले नेगेटिभ हुन्छ। के रहेछ त, कुन अपराध गरेछ त तीर्थ थापाले यो स्टेप डाउन नै गर्नुपर्ने भन्ने लाग्न सक्छ यहाँहरूलाई। त्यति बेला मेरो श्रीमतीले महिला लिडरसिप, दिदीबहिनीहरूको मण्डलीमा लिडरसिप भन्ने सम्बन्धमा एउटा आर्टिकल, मैले नाम पनि बिर्सेँ, एउटा पत्रिका के थियो, आत्मिक एकता भन्ने पत्रिकामा लेखिछन्। म एकदम परमेश्वरको उपस्थितिमा सत्य कुरो यहाँहरूलाई भन्दैछु। त्यो आर्टिकल पब्लिस भएर अरूहरूले गाईगुई कुरा गर्न थालेपछि मात्रै मैले कहाँ छ त्यो पत्रिका भनेर खोजेर पढेँ। मैले त्यो अरूहरूले कुरा नगरेसम्म, मैले पत्रिका नपढेसम्म मेरो श्रीमतीले त्यो लेख लेखेकी थिइन् भन्ने पनि थाहा थिएन। हुन त अहिले मेरो श्रीमतीले त्यो कति 23, कति 20 वर्ष अगाडि, त्यो त 3 वर्ष पछाडिको कुरा थियो एनसिएस सुरु भएको, 20 वर्ष अगाडि लेखेको कुरो आज चाहिँ फेरि हरेक शब्दहरू नै एक प्रकारले यथार्थमा परिणत भएको छ। तर त्यति बेलै चाहिँ त्यो त्यति पच्य थिएन पनि। यदि मैले थाहा पाएको भए मेरो श्रीमतीलाई मैले त्यो आर्टिकल पब्लिस गर्नु हुँदैन, अहिले बेला भएको छैन चाहिँ भन्ने थिएँ। तर त्यो आर्टिकल आइसकेपछि अब श्रीमतीको कुरामा श्रीमानको कसरी हात हुँदैन र जस्ता खालका अवस्थाहरू आएपछि मलाई एनसिएसबाट 3 महिनाको लागि स्टेप डाउन गर्ने, त्यसपछि फेरि अध्यक्ष भएर काम गर्ने भन्ने सुझाव आयो। ज्ञानेश्वर चर्चमै त्यो मिटिङ भएको थियो। अनि मैले एकदम प्रभुसँग प्रार्थना गरेँ। अनि मैले स्टेप डाउन गर्न पर्नुको कारण चाहिँ किन त भन्दा मेरो संलग्नता त्यो आर्टिकल लेखाइमा छ भन्ने आरोप लागेको कारणले गर्दा। अनि मैले प्रभुलाई भने, प्रभु म यो झुट स्वीकार गरेर स्टेप डाउन गरौँ कि सत्यमा उभिउँ? अनि मलाई लाग्यो म चाहिँ सत्यमा उभिनुपर्छ, झुट हुँदै नभएको कुरा स्वीकार गर्नु आवश्यक छैन भन्ने लाग्यो। अनि मैले त्यति बेलाका सबै दाजुभाइहरू सबैलाई मैले बताएँ, म चाहिँ स्टेप डाउन होइन, राजीनामै गर्छु, किनभने प्रभुलाई थाहा छ यो लेखको सम्बन्धमा मलाई केही पनि थाहा छैन। त्यसले गर्दाखेरि यो मैले स्टेप डाउन गर्नु भनेको त लेखमा मेरो संलग्नता छ भनेर स्वीकार गर्ने कुरा हो, मैले यो स्वीकार गर्न सक्दिनँ किनभने मेरो संलग्नता छैन, बरु म राजीनामा दिन्छु भनेर मैले राजीनामा दिएँ। अनि त्यसपछि बेदी दाई कार्यवाहक अध्यक्ष हुनुभयो। उहाँले अर्को उहाँको पक्षको कुरा राख्नुभयो अघि होइन, दाजुले मजाले भन्नुभएको छ, एकदमै आँट खोलेर राख्नुभयो। चितवनमा ब्याप्टिस्ट मण्डलीमा भएको सभामा, अब अहिले उहाँको नाम नलिउँ, उहाँलाई चाहिँ निर्वाचन आयोगको अध्यक्ष बनाइएको थियो, तर उहाँ निर्दोष हुनुहुन्छ दाजु। आज म तपाईँलाई यो कुरा एकदमै
होइन, उहाँप्रति केही छैन,
छैन, होइन,
कसैप्रति केही छैन।
छैन, त्यो त थाहा छ। उहाँलाई चाहिँ हामी सबैले होइन कारणले गर्दा उहाँले नचाहँदा नचाहँदै पनि उहाँलाई अध्यक्ष बनाइयो। अनि उहाँले भन्नुभएको थियो, म त निर्वाचन आयोग त म आफै अध्यक्ष भएर कसरी जानु, अनि प्रभु मैले तपाईँलाई बप्तिस्मा दिनु होइन, अहिले यस्तै हुन दिउँ, अब त्यति भए पुग्यो होइन। अनि त्यसो हुँदै आयो र यसरी एनसिएस सुरु भएको अवस्थामा त्यति बेलाका सुरुका मान्छेहरू मेरो विचारमा अहिले यहाँ दिल्लीराम भाइ हुनुहुन्छ, लोक थापा, पास्टर लोक थापा हुनुहुन्छ, बेदी दाई, दिलीप छेत्री दाई हुनुहुन्छ, पास्टर धनविक्रम इवारम पछाडि कता हुनुहुन्छ, ताप्लेजुङ, त्यो यहाँनिर हुनुहुन्छ, अनि लमजुङबाट ठाकुर गुरुङ र अरू कोही हुनुहुन्छ। पुरानो त्यति बेलाका 120 जनाका धरोहरहरूमध्ये मैले नाम लिन भुलेको अरू कोही हुनुहुन्छ भने बिपी खनाल र अरू पनि कोही हुनुहुन्थ्यो होला त्यति बेला। हजुर हुनुहुन्थ्यो, तर यहाँ हुनुहुन्छ आज? मैले यहाँ भएकाहरूको सोधेको। यसरी त्यति बेलाका 120 जना मध्ये आज हामी जम्मा 20 जना पनि पुगेनौँ त्यति बेलाकाहरू। भनेपछि त कतिवटा कुरा परिवर्तन भएर गयो। अनि आज बिहान धनविक्रम इबारमसँग बाहिर भेट हुने बित्तिकै एकछिन उहाँले पनि मलाई हेर्नुभयो, मैले पनि उहाँलाई हेरेँ, अनि हामी एउटाले अर्कोलाई ठम्म्यायौँ। उहाँ चाहिँ धनविक्रम हो भनेर मलाई थाहा भयो, अनि उहाँले चाहिँ यो तीर्थ थापा हो भनेर थाहा पाउनुभयो। अनि उहाँले यसो मलाई हेर्नुभयो अनि तपाईँ त अहिले त मजाले पाको हुनुभएछ भनेर भन्नुभयो। झसङ्ग भएँ म त त्यही जोसमा छु जस्तो लाग्थ्यो, पाको पो भइसकिएछ।
तर साँच्चै समयले परिवर्तन ल्याउँछ, तर मेरो मन त्यति बेलामा जुन प्रकारको जोस र जाँगरले भरिएको थियो, रूप र उमेरले मलाई पाको बनाए पनि जोस र जाँगरमा चाहिँ कुनै कमी आएको छैन। म एकदमै छोटो प्रकारले भाइहरूले अघि राख्नुभएका कुराहरूलाई छुन चाहन्छु। हनोक भाइले अघि भन्नु हुँदाखेरि मलाई राम्रोसँग सम्झना छ, त्यो लास गाडेको ठाउँबाट निकाल्न नमिल्ने भएपछि त्यो सीमा बढाउने कुरा यति मिठो उदाहरण उहाँले दिनुभएको थियो। उहाँले भन्दा पनि तपाईँहरूले बुझ्नु भएन, मैले भन्दा पनि बुझ्न पाउनु भएन। तर म अनुरोध गर्छु हनोक भाइ, तपाईँले त्यसलाई यो कुनै न कुनै समयमा तपाईँले बोल्न पाउनु हुँदाखेरि एकदमै त्यहाँ जस्तो भन्नुभएको थियो त्यस्तै प्रकारले राखिदिनु भयो भने एनसिएस, एनसिएफ, महासङ्घ अथवा जे जे भनौँ त्यो सीमा बढाउने कुरालाई चाहिँ त्यो उदाहरणले ठुलो काम गर्छ। त्यो धेरै महत्त्वपूर्ण कुरा छ। हनोक भाइले आज मैले आशा गरेका थिएँ उहाँले त्यो कुरा ल्याउनुहुन्छ कि भनेर, ल्याउनु भएन। यी मेरा कुरा होइनन्, हनोक भाइका कुरा हुन्। उहाँले तिनवटा शब्द जहिले पनि राख्नुहुन्छ। ए वचनमा आउँछ? ल त्यसो भए म भन्दिनँ है तिनवटा कुरा। अब उहाँको कुरा मैले किन छोड्नु? कि हनोक भाइ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? तपाईँले ल्याउने हो भने भन्दिनँ। सम्बन्ध, ए सम्बन्ध, सङ्गति, पहिला सङ्गति, दोस्रो सम्बन्ध, तेस्रो सहकार्य, तिनवटा शब्द। जे होस् यति मात्रै भन्छु, उहाँले बाँकी कुरो फेरि किन कोट्याइदिनु मैले, होइन? यो उहाँको सिद्धान्त हो, तिनवटा शब्द चाहिँ। अनि अघि यो यति महत्त्वपूर्ण छ, हामीले यो सभामा त्यो तिनवटा शब्दलाई व्यवहारमा ल्याउन सक्नुपर्छ। भाइले अहिले वचनको समयमा त्यसलाई अलिकति व्याख्या गरिदिनलाई म अनुरोध पनि गर्छु। सिबी भाइले जुन उदाहरण दिनुभयो, यति महत्त्वपूर्ण उदाहरण दिनुभयो कि नाकले चस्मा बोकिदिन पर्ने कुरा। म यसो विचार गर्दै थिएँ उहाँले बोल्दै गर्नु हुँदाखेरि, नाकमा दुईटा प्वाल छ, आँखा दुईटा छ, फेरि बोक्न पर्ने त कानले पनि हो नि, अड्काएर दुईटा कान, अनि दुईटा कान भएको, दुईटा आँखा, दुईटा हेर्ने शक्ति भएको, दुईटा प्वाल भएका, यी तिनटा कुरा रहेछ क्या, नाक, कान, ए कान होइन, कान त यहाँ पो हुन्छ त होइन, कान अनि आँखा, तिनटा। अब यो तिनटा नभनौँ होइन त, नभनेको नै बुझिने कुरा भइहाल्यो। यो तिनटाको सङ्गति, सम्बन्ध र सहकार्य हुन आवश्यक छ। आँखा, कान र नाकको। यो चाहिँ हामीले यसपटकको यो एनसिएसको सभा पछाडिका समितिमा आउनुहुने पदाधिकारीहरूले यो कुरामा अर्को एउटा कसरत गर्नुहुनेछ र अर्को एउटा पहिचान बनाउने काम हुनेछ भन्ने कुरामा मैले आशा राखेको छु। मेरो त त्यो सुन्न पनि सिद्धियो कि जस्तो लाग्यो, अब आफैले छोट्याउनु पर्ला। म चाहिँ के भन्ने गर्छु भने हाम्रो जीवनमा हामी क्रिस्चियनहरूले जीवन जिउने कुनै एउटा शैली, सिद्धान्त चाहिँ निर्माण गर्नुपर्छ। यहाँहरूमध्ये कतिजनालाई त वाक्कै लाग्ला मेरो यो कुरा सुन्दाखेरि, किनभने पटक पटक जहाँ गए पनि म यो छोड्दै छोड्दिनँ, म भन्ने गर्छु। मैले मेरो जीवन जिउने तिनवटा सिद्धान्त निर्धारण गरेको छु। त्यो चाहिँ हो धार्मिकता मेरो जीवनको मार्ग हो। हामीहरू धार्मिकतालाई आफ्नो जीवनको मार्ग बनाउन आवश्यक छ। दोस्रो कुरो इमान्दारिता मेरो जीवनको शक्ति हो। मैले त यति धेरै अनुभव गरेको छु, मान्छेले मलाई जस्तोसुकै आरोप लगाओस्, जेसुकै भनोस्, तर परमेश्वर र मेरो बीचको सम्बन्धको कुरा हो र म इमान्दार भएर जिउन चाहन्छु। इमान्दारिता मेरो जीवनको शक्ति हो। र तेस्रो कुरो चाहिँ सेवा गर्नु, अरूको सेवा गर्नु मेरो जीवनको कर्तव्य हो। मैले यी तिनवटा कुरालाई आफ्नो जीवनमा जीवन जिउने सिद्धान्तको रूपमा अपनाएर जिउन थालेका दिनदेखि वास्तवमा मैले सफलताको खुड्किलो चढ्दै गएको अनुभव गरेको छु। परमेश्वरले आशिष दिँदै जानुभएको अनुभव गरेको छु। यहाँहरूसँग म त्यो अनुरोध गर्न चाहन्छु, सम्बन्ध, सङ्गति, सहकार्य, सम्बन्ध, सङ्गति होइन, सङ्गति, सम्बन्ध र सहकार्य, धार्मिकता, इमान्दारिता र सेवा, नाक कान, ए कता कता जान्छ है, मेरो औँलालाई नहेर्नुहोस्, म शब्द मात्रै सुन्नुहोस्। नाक, कान, आँखा, तिनवटा तिनवटा कुरा। यो चाहिँ यो सम्मेलनबाट प्रमाणित भएर आउने परिणामको रूपमा आउनेछ भन्ने आशा राख्दै मैले राख्ने कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।